नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. आज हामीले पौषको अन्तिम साता खुल्ने माध्यमिक तहको शिक्षकको हामीले सातैवटा प्रदेशको अहिले भर्खरै नयाँ थप गरिएको दरबन्दी लिएर आएका छौँ विज्ञापन हुने। र तपाईले यस युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। र अरू साथीहरू पनि यो माध्यमिक तहको दरबन्दी हेरिरहनु भएको छ यो भिडियो भने तपाईलाई माध्यमिक तहको शिक्षकको लाइसेन्सको फर्म भर्नुभएको छ, अर्को महिनाको 10 गते परीक्षाको कार्तिक 10 गते हुने भने अहिले हामीले 1 सेटदेखि 30 सेटसम्म परीक्षा आइसकेको छ। तपाईलाई उत्तर की मात्र लिन चाहनुहुन्छ भने तपाईलाई मात्र रु 300 मा तपाईले 1 सेटदेखि 30वटा सेटसम्मको उत्तर की पाउन सक्नुहुनेछ। र तपाई जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709। र निम्न माध्यमिक तहको अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने दैनिक एक सेट परीक्षा हुनेछ साँझ 6 भने त्यसको उत्तर के भने राति 10 बजे आउनेछ र मोबाइल र नतिजा भने तुरुन्तै देखाउनेछ। त्यसको एक महिनासम्मको लागि दैनिक रूपमा अनलाइन परीक्षा र उत्तर की चाहनुहुन्छ निम्न माध्यमिक तहको भने तपाईलाई मात्र रु 500 रुपियाँ लाग्नेछ। हामीले जानकारी गराइसकेका छौँ। अब भने हामी तपाईलाई माध्यमिक तह पौषको अन्तिममा खुल्ने नयाँ थप दरबन्दी सहित आएका छौँ। हामी पहिला तपाईलाई कोशी प्रदेशतर्फ लाग्छौँ। कोशी प्रदेशको कोटा रहेको छ नेपालीमा 15 रहेको छ, नयाँ थप सहित है यो नेपालीमा 15 कोटा छ भने यसै गरी गणितमा 25 कोटा रहेको छ, यसै गरी अङ्ग्रेजीमा 24 रहेको छ। यो माध्यमिक तहको पौषको अन्तिम साता खुल्ने विज्ञापनको हो शिक्षकको। यसै गरी विज्ञानमा 27 रहेको छ, यसै गरी सामाजिकमा 15, यसै गरी जनसङ्ख्यामा 2 र लेखामा 2 रहेको छ। कोशी प्रदेशको नयाँ माध्यमिक तहमा खुल्ने शिक्षक दरबन्दी हो। यसै गरी अर्को रहेको छ मधेस प्रदेशमा नेपालीमा 4वटा, यसै गरी अङ्ग्रेजीमा 5, गणितमा 3, विज्ञानमा 10 र सामाजिकमा 5 कोटा रहेको छ। यसै गरी बागमती प्रदेशमा नेपालीमा रहेको छ 7 कोटा, यसै गरी अङ्ग्रेजीमा 17, विज्ञानमा 20 कोटा, यसै गरी गणितमा 22 र सामाजिकमा 8 कोटा रहेको छ बागमती प्रदेशको। यस्तै गरी गण्डकी प्रदेशतर्फ नेपालीमा 18, अङ्ग्रेजीमा 22, गणितमा 15, विज्ञानमा 10 र सामाजिकमा 18वटा कोटा रहेको छ। यस्तै गरी हामी लाग्छौँ लुम्बिनी प्रदेशतर्फ। लुम्बिनी प्रदेशमा नेपालीमा 5, यसै गरी अङ्ग्रेजीमा 12, यसै गरी गणितमा 8, यस्तै गरी विज्ञानमा 5, यसै गरी सामाजिकमा 7वटा कोटा रहेको छ। यस्तै गरी हामी अब कर्णाली प्रदेशतर्फ लाग्छौँ। कर्णाली प्रदेशको नेपाली, गणित, यसै गरी अङ्ग्रेजी, विज्ञान, सामाजिक र शिक्षामा कति कति कोटा निर्धारण गरेको छ। र तपाईँले निम्न माध्यमिक तह माध्यमिक तहको लाइसेन्स अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँ जोडिन सक्नुहुनेछ। मात्र रु 500 मा 9849310709 मा तपाईँ कल गर्न सक्नुहुनेछ। परीक्षा भने हाम्रो दैनिक भइरहेको छ साथीहरू। माध्यमिक तहको परीक्षा भने हामीले साउन 20 गतेदेखि सुरु गरेका थियौँ भने निमावि तहको भर्खरै सुरु गरेका छौँ असोज 1 गतेदेखि। हुन्छ, हामी तपाईँका लागि अर्को प्रश्न राख्न अर्को कोटा माध्यमिक तहको कर्णाली प्रदेशको कोटा राख्न गइरहेका छौँ। कर्णाली प्रदेशमा नयाँ रिक्त भएको नयाँ दरबन्दी माध्यमिक तहको लागि जुन पौषको अन्तिम साता विज्ञापन हुँदैछ, जस अन्तर्गत नेपालीमा 3 कोटा रहेको छ, यसै गरी अङ्ग्रेजीमा 4 रहेको छ, यसै गरी गणितमा 2, यसै गरी विज्ञानमा 3, सामाजिकमा 4 र शिक्षामा 1 रहेको छ। यस्तै गरी हामी सुदूरपश्चिम प्रदेशतर्फ लाग्छौँ। सुदूरपश्चिम प्रदेशमा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक र शिक्षामा रहेको छ, जस अन्तर्गत हामी तपाईँलाई राख्न गइरहेका छौँ नेपालीमा 2 कोटा, यसै गरी अङ्ग्रेजीमा 4, यसै गरी गणितमा 2, यसै गरी विज्ञानमा 6, यसै गरी तपाईँको सामाजिकमा 5 कोटा रहेको छ भने शिक्षातर्फ 1 कोटा रहेको छ। हामीले सबै प्रदेशको राखिसकेका छौँ भने सबैभन्दा बढी खुल्ने भनेको, सबैभन्दा बढी कोटा भएको प्रदेश भनेको हाम्रो कोशी प्रदेश रहेको छ, जहाँ नेपालीमा 25, गणितमा नेपालीमा 15, गणितमा 25, अङ्ग्रेजीमा 24, विज्ञानमा 27, यसै सामाजिकमा 15 र जनसङ्ख्यामा 2 र लेखामा 2 रहेको छ।
त्यसपछि सबैभन्दा बढी खुल्ने भनेको गण्डकी प्रदेश हो। माध्यमिक तहको लागि नेपालीमा 18, अङ्ग्रेजीमा 22, गणितमा 15, विज्ञानमा 10 र सामाजिकमा 18 रहेको छ। र तपाईँले यस युट्युबलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युट्युबलाई सब्सक्राइब गरेर मात्रै हेरिदिनुहोला। र तपाईँ मावि र निमावि तहको लाइसेन्सको 100% उत्तीर्ण अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने 9849310709 बालाजु काठमाडौँमा सम्पर्क गर्न सक्नुहुनेछ।